मध्यपूर्वी एसियालाई रणमैदान बनाउने गरी अमेरिका र इरान भिडिरहँदा त्यसबाट प्रत्यक्ष रूपमा नेपाली समेत प्रभावित भएका छन्। कतार, युएई, बहराइन लगायतका खाडी मुलुकमा मिसाइल पड्काउन थालेपछि विमानस्थलमै बम पड्किएपछि सम्पूर्ण हवाई उडान ठप्प भएको छ, जसका कारण त्यहाँ रहेका नेपाली त दायाँ बायाँ चल्न चटपटाउन नपाउने गरी थुनिएका छन् नै। यहाँबाट लाखौं लगानी गरेर विदेश उड्न खोज्नेहरू पनि विमानस्थलमै अलपत्र परेका छन्। हजारौं यात्रुहरू आउँदै विमानस्थलको भित्तामा टाँसिएको सूचना पढ्दै फर्किरहेका छन्। इरान र अमेरिका बीचको युद्धको प्रभाव नेपालमा पनि परेको छ दर्शकवृन्द। खास गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा, जहाँ खास गरी कतार र युएई लगायतका देशहरूमा काम गर्न जाने युवाहरू यहीँ अड्किएका छन् र विमानस्थलबाट उनीहरू अगाडि बढ्न पाएका छैनन्। त्यसो त त्यही देशमा भएका नेपालीहरूको अवस्था पनि के हुने र कस्तो रहने भन्ने विषयको एउटा अन्यलता रहिरहँदा त्यहाँ नेपालीहरू सुरक्षित ढङ्गले बस्नुपर्ने स्थिति बनिरहँदाखेरि यहाँबाट विदेशतर्फ उड्न खोजेका कतार, युएई लगायतका विभिन्न मध्यपूर्वी एसियामा कामका लागि उड्न खोजेका नेपालीहरू विमानस्थलमा अलपत्र परेका छन्। अमेरिकाले इरानमाथि आक्रमण गरेपछि र इरानले कतार, दुबई लगायतका विभिन्न स्थानमा आक्रमण गरेपछि यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त्यसको असर देखिएको छ। त्यो देशका विमानस्थलहरू ठप्प हुँदा हवाई सेवा प्रभावित भएको छ र नेपालीहरू यहाँ सम्पूर्ण रूपमा अल्मलिएका छन् र उनीहरू यहीँ अलपत्र परेका छन्। अब के हुने हो आफ्नो त्यो वैदेशिक रोजगारी यात्रा भन्ने कुरामा उनीहरू सम्पूर्ण रूपमा अन्यलग्रस्त देखिएका छन्। घरबाट बिदा भएर आएका उनीहरू परदेश उड्न नपाएपछि अब कहाँ बस्ने, के गर्ने र कहिलेसम्म यस्तै हुने भन्ने अन्यलताले पिरोलिन थालेका छन्। उनीहरू न परदेश न त घर देशको अवस्थामा अलपत्र परेका छन्। विमानस्थलमा अलपत्र परेका अधिकांशको गुनासो एउटै सुनिन्थ्यो, हामीलाई न विमान कम्पनीले न त मेन पावर कम्पनीले नै केही खबर गरे।
त्यहाँको मान्छेले भन्छ आधी घन्टा पछि आएर। अहिले कति टाइम भयो? 2 बज्यो। अनि कतिखेर फ्लाइट हुन्छ हाम्रो?
भनेको तपाईँहरू सम्पूर्ण रूपमा अन्यलमा हुनुहुन्छ।
अन्यलमा हुनुहुन्छ, तर अब कहिले फ्लाइट हुन्छ कि हुँदैन कुनै थाहा छैन।
जस्तो यहाँ चाहिँ के भनेको छ त, विमानस्थलको अधिकारीहरूले के भनेका छन् तपाईँहरूलाई?
भनेको छ गएर एयर इन्डिया एक्सप्रेसमा गएर सोधपुछ गर, उता मान्छे छ, तर यता मान्छे छैन।
ए, यहाँ चाहिँ मान्छे छैन विमानस्थलको यो कार्यालयमा।
छैन, छैन छैन।
अब के गर्ने भन्ने तपाईँहरूलाई पुरै अन्यल भयो।
अब त्यही त, अब 1-2 घन्टा अझै पर्खने, त्यसपछि मेन पावरलाई फोन गरेर अनि डाइरेक्ट मेन पावर सुन्नु पऱ्यो नि। अनि यता पनि यति लागत भयो, यति यति पैसा खर्च गरेर अनि जाने लागेको आजको फ्लाइट थियो 2.20, कुनै 2.20, कुनै 2.35, कुनै 2.40 यतिसम्म छ, कुनै 2.15 यतिसम्म छ कि।
कति खर्च गरेर जान लाग्नु भएको थियो? 2,20,000। तपाईँ चाहिँ कति खर्च गरेर जान लाग्नु भयो?
मेरो चाहिँ 2.20 छ कि।
2.20। साउदी अरब जान लाग्नु भएको।
साउदी अरब।
अन्तिममा उडान रद्द हुँदा तपाईँलाई त्यहाँ चाहिँ के गर्ने भन्ने अन्यल बनाइदियो।
अब अन्यलमा त बनाइदियो, अब त मेन पावर गएर सोधपुछ गर्नुपर्छ। अब के गर्ने, जान्ने सक्छ कि जाँदैन, अब त्यो त मेन पावरले गरिदिन्छ।
यता विमानस्थलमा नेपाली युवाहरू अलपत्र परिरहँदा उता खाडी मुलुकहरूमा नेपालीको जीवन नै खतरामा परेको छ। दायाँ बायाँ चल्न चटपटाउन नपाउने गरी उनीहरू अघोषित रूपमा थुनिएका छन्। दुई दिनदेखि इरानमा इजरायली र अमेरिकी आक्रमणपछि मध्यपुर्वमा रहेका नेपालीको अवस्थालाई लिएर चिन्ता व्यक्त भइरहँदा इरानदेखि साइप्रससम्म 17,29,288 नेपाली नागरिक रहेको पाइएको छ। परराष्ट्र मन्त्रालयले आइतबार पत्रकार सम्मेलन गर्दै इरानसहित मध्यपुर्वमा रहेका नेपालीको विवरण सार्वजनिक गरेको छ। परराष्ट्रका सहसचिव रामकाजी खड्काले इरान युद्धको बाछिट्टाका कारण तनावमा रहेका अन्य देशका नेपालीको संख्या पनि खुलाएका छन्। उनका अनुसार इरानदेखि साइप्रससम्म 17,29,288 नेपाली नागरिक रहेको पाइएको छ। सम्भावित युद्धलाई लिएर मार्च 1 मै ट्राभल एडभाइजरी जारी गरिसकेको जनाउँदै खड्काले सम्भावित उद्धारका लागि सरकार तयार रहेको बताएका छन्। मध्यपूर्वका कुन देशमा कति नेपाली छन्? इरान 6 जना, इजरायल 6500, इजिप्ट 500, ओमान 25,000, कतार 3,57,913, लेबनान 15,000, साउदी अरेबिया 3,84,865, युएई 7 लाख भन्दा धेरै, बहराइन 28 लाख, इराक 30,000, साइप्रस 17,000, कुवेत 1,75,000।
खास गरी यतिखेरको अवस्थामा परराष्ट्र मन्त्रालय र खास गरी नेपाल सरकारको चाहिँ उच्च प्राथमिकतामा के छ भन्दाखेरि मध्यपुर्वमा रहेका नेपालीहरू नागरिकहरूको सुरक्षा चाहिँ उच्च प्राथमिकतामा रहेको छ र यस प्रयोजनका लागि हामीले विभिन्न प्रक्रियाहरूको थालनी गरेका छौँ। त्यसलाई म पछि जोड्ने नै छु। र अहिले चाहिँ मध्यपूर्वमा रहेका नेपाली नागरिकहरूको सङ्ख्यात्मक विवरण म प्रस्तुत गर्ने अनुमति चाहन्छु। इरानमा 10 जना हुनुहुन्थ्यो, त्यसमध्ये 4 जना फर्किसक्नु भएको छ, 6 जना हुनुहुन्छ। इजरायलमा करिब 6500 हुनुहुन्छ, इजिप्टमा 500, इजिप्ट चाहिँ प्रभावित छैन तर जोर्डनको चाहिँ हकमा अलिकति प्रभावित देखिन्छ। ओमानमा 25,000, कतारमा 3,57,913, कुवेतमा 1,75,000, बहराइनमा 28,000, साउदी अरबमा 3,84,865, संयुक्त अरब इमिरेट्समा लगभग 7 लाख, लेबननमा 1,500, इराकमा 30,000 र साइप्रसमा 17,000 गरेर करिब 17,29,288 नेपाली नागरिकहरू त्यहाँ रहनुभएको अवस्था छ। पहिलो त नेपाल सरकारले प्रेस स्टेटमेन्ट जारी गरेको छ, ट्राभल एडभाइजरीहरू जारी गरेको छ र सँगसँगै हिजोकै मितिमा परराष्ट्र मन्त्रालय र सम्बन्धित क्षेत्रमा रहेका नेपाली नियोगहरूका खास गरी राजदूत साहबहरू र नियोग प्रमुखहरूसँग जोडिने गरी हामीले एउटा वाट्सएप ग्रुप गठन बनाएका छौँ, जहाँ चाहिँ उहाँहरूले तत्काल भइरहेको जुन घटनाहरू छ त्यसलाई चाहिँ अपडेट चाहिँ त्यहाँ राख्ने गर्नुहुन्छ अथवा स्टेटमेन्टहरू आयो भने त्यहाँ राखिदिने गर्नुहुन्छ र त्यसलाई चाहिँ अपडेट गरिराख्नु भएको छ। र नेपालीहरूले कुनै समस्याहरू भोग्नु पऱ्यो भने त्यो समस्याको बारेमा पनि उहाँहरूले त्यसैमा अपडेटहरू राख्ने गर्नुभएको छ। त्यसै गरी अर्को चाहिँ के छ भन्दाखेरि हामीले कन्सुलर सेवा विभागलाई अनुरोध गरिसकेका छौँ कि अब यो आकस्मिक घटना भयो, अब यसपछि नेपाली नागरिकहरूको उद्धार गर्नुपर्ने हुनसक्छ, इभ्याकुएसन गर्नुपर्ने हुनसक्छ, त्यस प्रयोजनका लागि पनि र उहाँहरूको अवस्थाको जानकारी लिने प्रयोजनका लागि पनि एउटा चाहिँ रजिस्ट्रेसन प्लेटफर्म डेभलप गर्ने उहाँहरूले काम थालनी गरिसक्नु भएको छ। कन्सुलर सेवा विभागले सायद यो भोलिसम्ममा तयार हुन्छ र सबै नेपाली नियोगहरूको वेबसाइटमा त्यो हामी राख्नेछौँ। आज बिहान श्रीमान मुख्य सचिवज्यूको संयोजकत्वमा सम्पूर्ण सरकारवाला निकायको उपस्थितिमा मल्टी स्टेक होल्डर एउटा चाहिँ एसेसमेन्ट बैठक बसेको थियो र त्यसबाट पनि विभिन्न निकायहरूले आफ्नो निकायको भूमिका अनुसारको क्रियाकलापमा अगाडि बढ्ने भन्ने निर्देशन भएअनुसार श्रीमान परराष्ट्र सचिवज्यूको संयोजकत्वमा सरकारवाला निकायका चाहिँ प्रतिनिधि रहने गरी एउटा चाहिँ multi stakeholder emergency rescue team गठन गर्ने प्रक्रिया अगाडि बढेको छ। त्यसै गरी यो इभ्याकुएसनको सन्दर्भमा चाहिँ के छ भनेदेखि कन्सुलर एक्सेस पनि हुनुपर्छ भन्ने हिसाबले कन्सुलर सेवा विभागले 24 our consular एउटा चाहिँ रेस्पोन्स चाहिँ हटलाइनको व्यवस्था गर्ने भन्ने पनि भएको छ। हामीले कन्सुलर सेवा विभागसँग कुरा गरेका छौँ। त्यसै गरी यो युद्धको कस्तो अवस्था रहन्छ, यो द्वन्द्वको अवस्था कस्तो रहन्छ, यसलाई चाहिँ अलि लामो समयसम्म लम्बिएर जाने अवस्थामा चाहिँ छिमेकी मुलुकहरूले लिने कदम र सम्बन्धित मुलुकहरूका सरकारहरूले देखाउने तत्परताको समेत अवस्थालाई हेरेर हामीले आफ्नो इभ्याकुएसनको रणनीति लिनुपर्ने हुनसक्छ भन्ने मन्त्रालयको बुझाइ छ।
युरिक एसिड अनि थाइरोइड थियो, अनि यो हात खुट्टाहरू त सुन्निएर म धेरै पीडित थिएँ। म 3 महिना औषधि खाएर मलाई चट्टै भयो। वैदिक आयुर्वेदिकमा आएरै ठिक भयो।